लगाउने?
हामीले दासत्वको परिवर्तन खोजेका होइनौँ, नागरिक अधिकार सहितको परिवर्तन खोजेका हौँ। र अहिलेको युगमा आएर हामीलाई कसैले पराधीन बनाउन खोज्छ भने हामी आफ्नो ज्यानको बाजी लगाएर लड्न तयार छौँ।
हजारौं महान छोराहरूले आफ्नो जीवन गुमाउनु पर्यो। लाखौं जनताहरू कष्टमा बाँचिरहेका छन्।
हाम्रो भूमि।
हामी विरुद्ध तपाईँहरू आफ्नो शक्ति खर्च नगर्नुहोस्, आफ्ना अभिभावकलाई तह लगाउनुहोस्, छिमेकीलाई दोष नदिनुहोस्,
हाम्रा अभिभावक भनेका को हुन्?
जसले तपाईँहरूमाथि शासन गरिरहेका छन्।
जसको शक्ति उसको भक्ति। भरतमणिहरूले बदला लिए, नाकाबन्दी गरे। सुन्यौ सुन्यौ तिमीहरूले, नाकाबन्दी गरे।
कति अत्याचार सहने, कति अन्याय सहने, अब हामीले बाँच्न पनि नपाउने। यसरी नै चुप लागेर बस्यो भने अरू अत्याचार थपिँदै जान्छ। अब हामीले सङ्घर्षको आवाज बुलन्द गर्नै पर्छ, गर्नै पर्छ।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका। स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हि देवानां तपस्विनं तपस्थलं पूजां नेपाल मातरम्।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान पुरुषोत्तम रामले आफू जन्मेको भूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेका थिए।
हामीले त यही भूमिमा सयौं मृत्यु देखेका छौँ। धिक्कार छ तिमीलाई, तिमीलाई श्राप लाग्नेछ, यो धरतीको तिमीलाई श्राप लाग्नेछ।
अब कि भूमिको सुरक्षा हुन्छ कि भूमिले सबैलाई निल्छ। यो भूमि अब मसान घारी हुनेछ।